प्रशान्तको गाउँबाट नजिकै रहेको आलुबारी भन्ने ठाउँमा उनको अन्त्येष्टिको लागि हामी प्रस्थान गर्दैछौँ।
शव यात्राको गन्तव्य स्थल आलुबारीमा हामी आइपुगेका छौँ। यहाँ भारतीय प्रहरी वेस्ट बङ्गाल प्रहरीहरू पनि यहाँ एकदम एटेन्सनको अवस्थामा छौँ। सबै चिन्तकहरूको मुहार मलिन अवस्थामा छ। अब यहाँदेखि हामी हेर्दैछौँ यहाँ कस्तो के के ठाउँ छ। हामी जहाँसम्म हामीले नेटवर्कले तानिन्जेलसम्म हामी देखाउने नै छौँ। निक्लिरहेको छ। डिसेम्बर आज 13 तारिक अन्तिम उनको भौतिक शरीर अब केही समय मात्रै रहनेछ। त्यसपछि भने उनी हामी माझ उनको भौतिक शरीर पनि अन्तिम हुनेछ।
हजारौंका आँखा भिजाउँदै दार्जिलिङको सडकमा प्रशान्त तामाङको अन्तिम शवयात्रा। दशमिन कुनै बेला जसलाई जिताउन दार्जिलिङ, सिक्किम र नेपालका कुना कुनाबाट भोट मागिएको थियो, आज तिनै मानिसहरू प्रशान्त तामाङको अन्तिम विदाई दिन सडकमा ओर्लिएका छन्। इन्डियन आइडल विजेता प्रिय गायक तथा अभिनेता प्रशान्त तामाङको पार्थिव शरीर सोमबार बिहान बागडोगरा विमानस्थल हुँदै दार्जिलिङ पुर्याइएको छ। 43 वर्षको अल्पायुमै संसार छाडेका प्रशान्तको शवयात्रामा देखिएको जनसागरले उनीप्रति मानिसहरूको अगाध प्रेम कति थियो भन्ने प्रश्न पार्छ। बागडोगराबाट दार्जिलिङसम्मको सडक खण्डमा हजारौं प्रशंसकहरू हातमा फूल र आँखामा आँसु लिएर सडकको दुवै किनारमा उभिएका थिए। आफ्ना प्रिय गायकको पार्थिव शरीर राखिएको वाहन देख्दा कतिपय प्रशंसकहरू भक्कानिएका छन्।
दार्जिलिङ नजिकै रहेको चौरास्ताको छेउमा यो प्रशान्तको गाउँ हो, लोवर तुङसुङ। र यहाँदेखि नजिकै रहेको आलुबारी भन्ने ठाउँमा चाहिँ उनको दाह संस्कार यानि कि आज उहाँको अन्त्येष्टि गरिने कार्यक्रम रहेको छ। उहाँलाई चाहनेहरूको उल्लेखनीय सहभागिता छ। प्रशान्त तामाङले नेपाली गीत सङ्गीतको माध्यमबाट साँच्चै धेरै शुभचिन्तकहरू कमाउनु भएको रहेछ। एकदमै शोक छाएको छ दार्जिलिङमा, शोकको माहौल छ। अब फाइनल्ली आज उहाँको अन्त्येष्टि गरिने यो उहाँको धार्मिक विधि परम्परा अनुसार अन्त्येष्टि गरिने पारिवारिक सूत्रले जनाएको छ। नेपाल, इन्डियाका विभिन्न प्रान्तबाट, भुटानबाट र विदेशबाट समेत धेरै उहाँका शुभचिन्तकहरू आउनुभएको छ। यतै कता हुनुहुन्छ? फेरि पनि दुःखका साथ भन्नुपर्छ, हामी आज सबैको प्रिय गायक, लोकप्रिय गायक प्रशान्त तामाङको अन्त्येष्टिको लागि आलुबारी भन्ने ठाउँमा लगेर उहाँको अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ। त्यसको सम्पूर्ण तयारीहरू पुरा भएका छन् र अब हामी त्यसतर्फ लागिरहेका छौँ।
पछाडिको चाहिँ जुन चाहिँ लोगो छ नि, लोगो छ नि, लोगो क्या।
देश विदेशमा बसेर प्रशान्तलाई माया गर्ने, प्रशान्तको आत्माको चिर शान्तिको कामना गर्ने तमाम लाखौँ दर्शक श्रोताहरूलाई मनदेखि मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले प्रशान्तप्रति देखाउनु भएको माया सुरुबाट अहिलेसम्म, जब सुरुवात भयो प्रशान्तको यात्रा त्यस समयदेखि अहिलेसम्म उहाँलाई यहाँले अगाध माया दिनुभयो, आशीर्वाद दिनुभयो, जसको कारण सामान्य ठाउँबाट प्रशान्त तामाङ प्रशान्त तामाङ बन्न सके। र आज दुःखका साथ हामी उहाँलाई सधैँको लागि उहाँको भौतिक शरीरलाई विदाई गर्दैछौँ। उहाँको भौतिक शरीर हामीबिच नरहे पनि उहाँको आवाज, उहाँको अभिनय, उहाँको त्यो गीत सङ्गीतको यात्रामा गरेका अनगिन्ती यादहरू सधैँ हाम्रो स्मृतिमा जीवित रहनेछ। प्रशान्तलाई हामी सबैको तर्फबाट अलविदा भन्न चाहन्छौँ। उहाँको आत्माले शान्ति पाओस्। अर्को जन्ममा फेरि पनि प्रशान्त जस्तै भाइ साथी पाउन सकौँ हामीले। र प्रशान्तले हिँडेको बाटो, प्रशान्तले गरेको यात्रामा धेरै नयाँ प्रतिभाहरूलाई त्यो मार्गदर्शन बन्नेछ भन्ने विश्वास लिएको छु। म यहाँलाई फाइनल्ली मलाई फेसबुक लाइभमा हेरेर प्रशान्तलाई यहाँहरूले व्यक्त गर्नुभएको।
अहिले प्रशान्त तामाङको पार्थिव शरीरलाई अन्त्येष्टिको अन्तिम चरण उहाँको श्रीमतीले एकदम पीडा बोधको विभोर अवस्थाबाट उहाँलाई थोरै रेस्टको लागि परतिर लगिरहेको देखिरहेको छौँ। उहाँलाई अब उनको शवलाई बाहिर निकाल्ने क्रम लगभग नजिक नजिक पुगेको छ। यो वरिपरि उहाँको आफन्त रोशन गराएको ती शख्स प्रशान्त तामाङ गायन क्षेत्रको उनको उचाइलाई हामीले त्यति धेरै व्याख्या गर्नु पर्दैन। वर्तमान अवस्थामा साँच उनको यो निधन हुनुभयो, जसको पीडा आम नेपाली भाषी गोर्खालीहरूको लागि उहाँलाई उहाँकै गीतबाट नै उहाँलाई अलविदा गरिरहेको दृश्य हामीले देखिरहेछौँ। कलालाई कलाकारकै अन्तिम तृष्णा मेटाउँदै।
मरेर गए नि नतोडिने बन्धन माया हो। चाहेर पनि भुलाउन नसक्नु माया हो।